वाउ, कस्तो राम्रो देखेको के मेरो दिदीले। झोला।
गाइस, हामी चाहिँ घर आइपुग्यौँ। झोलाहरू टन्नै छ है।
आइ चाखा देखे पार्नु मे हामी है ब्याग।
के त उनी के नि
अनि गाइस
मारे मैले
आमा पामे। गाइस, कोडोबारी। पाक्नुहोस् त।
ओइ, के डढ्यो भित्र घरमा? ओइ, के हेरेको त?
भिडियो हेरेको।
या। Hello everyone, welcome back to my YouTube channel है। अहिले चाहिँ म गाउँमा छु, हिजो गाउँ आइपुगेको। त्यस्तो अरू त खासै केही पनि छैन, अब डेली लाइफमा भइरहेको कुराहरूलाई नै राख्नेछु भिडियोमा। सो अनि अहिले चाहिँ अरू केही पनि छैन, हाम्रो बाख्राहरू मात्रै छ यता चाहिँ। बाबाले अघि नै घाँस लिएर बिहान बिहानै बाख्राहरूले घाँस दिइसक्नुभयो। हामी चाहिँ भर्खर उठेको, उठेर बारीतिर एकछिन डुल्यो बहिनी र म चाहिँ। अहिले चाहिँ हाम्रो गाउँमा कतिवटा बाख्रा, चारवटा छ यहाँनिर चाहिँ, चारवटा अनि यता तिनवटा, सातवटा रहेछ हाम्रोमा। यसपालि चाहिँ कुखुराहरू पनि अलिअलि रहेछ। यो चाहिँ मेरो बहिनी हो, चेतना उसको नाम। हेलो भएर यो चाहिँ मेरो बहिनी चेतना हो। यसको चाहिँ स्कुल छुट्टी अझै भएको छैन, इक्जाम भइरहेको छ यसको चाहिँ। बिहानभरि चाहिँ हुस्सु लागेर एकदमै भिडियो गर्नै नसकिने थियो, पानी पर्छ जस्तो लागिरहेको थियो मलाई। अनि यो चाहिँ हाम्रो केराघारी हो, पहिले पनि देखाइरहेको थिएँ मैले। यो चाहिँ हाम्रो केराघारी, अहिले पनि छ केराहरू चाहिँ हाम्रोमा टन्नै। यहाँ एक घरी छ, एक घरी भन्दा टन्नै छ हौ केराहरू त है चेतु, केराहरू टन्नै छ। यता पनि छ हाम्रो केराहरू। अनि यो चाहिँ चुचे करेलाको झ्याङ भयो, अलिअलि फल्दै रहेछ चुचे करेला होला। अनि यो चाहिँ सयपत्रीको फुल एक बोट रहेछ, तर मजाले फुलिसकेछ कि यसपालि चाहिँ तिहार ढिलो छ नि त, त्यही भएर सबै ओइलाउँछ होला तिहारभरिको लागि, तिहार आइन्जेल चाहिँ। तर यहाँ चाहिँ हाम्रो सयपत्रीको फुल पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो फुलेको छ नि यो फुल, एकदम राम्रो भइरहेछ। अनि यहाँ चाहिँ सयपत्रीको फुल छ, यो चाहिँ ठिक्क हुन्छ होला सायद, एकदम राम्रो फुलिरहेको छ है। अनि यता चाहिँ हाम्रो मखमलीको फुल छ। अहिले चाहिँ घाम लागिरहेको छ, अघि चाहिँ घाम लागेको थिएन बिहान। अब चाहिँ त्यो तलतिर जाउँ भिडियोहरू बनाउनु। यता पनि छ अलिअलि। यो चाहिँ चिन्डो हो, यो चाहिँ अहिले चिन्डोको चिचिला हो, छुनुहुन्न। यस्तो छ बारीहरू।
त्यो त सिस्नु छ है, सिस्नुले पोल्ला, बिस्तारै आउनु। आया, अब हामी चाहिँ दिदी बहिनी भिडियो बनाउन थाल्छौँ। यो चाहिँ हाम्रो इस्कुसको घारी हो, हाम्रो मूल घरको। यस्तो राम्रो सेप दिएको छ के, कस्तो राम्रो है। इस्कुसहरू फलेको छैन अझै, जे होस् फल्नु फल्नु चाहिँ लागेको छ। यहाँनिर इस्कुसको चिचिला पनि छ फुल्न लागेको। आम्मा, कहाँ कत्रो फलेछ? ए फलिसकेछ इस्कुस त, हेर्दा मात्रै चिचिला नि, यत्रो फलिसकेछ इस्कुस है। अनि उतातिर जाऊँ त। अझै त यता यता यो चाहिँ हाम्रो बज्यूहरूको गोठ हो। यहाँनिर चाहिँ भेडाहरू छ। हाम्रो बज्यूहरूकोमा चाहिँ बाख्रा छैन, भेडा मात्रै छ फेरि यहाँनिर चाहिँ।
बा।
अनि गाई छ दुईटा, यस्तो राम्रो गाई। अनि यहाँ चाहिँ कुखुराको चल्लाहरू रहेछ। यस्तोमा राख्नुपर्छ है कुखुराहरूलाई चाहिँ। के भन्छ यसलाई? थेतो होइन, कुख्रा राख्नेलाई क्या थाहा छ?
थाहा छैन।
थाहा छैन, मलाई पनि थाहा छैन। नेपाली भाषामा के भन्छ मलाई पनि थाहा भएन यो चाहिँ। अनि यहाँनिर चाहिँ बाबरी सधैँ हुन्छ क्या, बाबरी चाहिँ यहाँनिर है हाम्रो बज्यूहरूको आँगनमा बाबरीहरू भर्खर फुल्न लागेको छ एकदम। मखमली पनि रहेछ, पोहोरभन्दा चाहिँ कम छ मखमली यसपालि। बाबरी चाहिँ भर्खर फुल्न लागेको रहेछ। हाम्रो बज्यूले घाँस यति धेरै लिएर राख्नु भएछ, तर यो चाहिँ झार मात्रै छ, खर छैन, झार मात्रै छ यहाँनिर। गाईले घाँस खाँदैछन् अहिले चाहिँ यहाँनिर। कस्तो राम्रो है, मजाले मोटाएछन्। दसैँ र दाउराहरू थन्काउनु भएको छ यहाँ कान्छी फुलले। यो दाउरा चाहिँ मेरो कान्छी फुलले ल्याउनु भएको होला पक्कै पनि, मलाई जहाँसम्म लाग्छ हो। अब यतातिर जाऊँ। यतातिर चाहिँ सिस्नो छ। आज सिस्नो खानु भनेको, सिस्नो खानु पर्ने हुन्छ होला। यो चाहिँ हाम्रो बज्यूहरूको अदुवा हो, यहाँ अदुवा रोप्नु भएको रहेछ। अनि सिस्नो त टिपिसक्नु भएछ। यतातिर त सिस्नो त छैन त, सिस्नोको बोट मात्रै छ। बज्यूहरूको गोठ, सिस्नो, सिस्नोको फुल हो है। आए म कहिले हौ आमपुसी हौ
उई।
दिच। यो चाहिँ हाम्रो काइला बाजेको घर हो। अहिले चाहिँ काइली बाजु मात्रै हुनुहुन्छ, अङ्कल र आन्टी घाँस तान्नु भएको छ। यतानिर रहेछ मखमलीको। यहाँ चाहिँ एकदम राम्रो रहेछ है मखमलीको फुल। यसपालि मरेको रहेनछ, यो एक बोट चाहिँ मरेनछ, यताको एक बोट चाहिँ मरेछ है। अब यता हाम्रो काइली बज्यूहरूको त साग पनि चाहिँ त हाम्रो पनि घरमा साग छ। अँ
देब्रे
त्यो ड्याबामा छ। आया घोच्यो नि त्यसको बाउ त। वाउ साग
स्पाइनी।
एकदम राम्रो भएछ साग यहाँ त। हाम्रो चाहिँ तल बारीमा छ अरे। नानाले मलाई बिर्सेको हो? हो के होइन? अब हामी भिडियो बनाउँदै हिँड्छौँ। के के देखाउने आज मलाई भिडियोमा चाहना भन त। बिस्तारै है लडिन्छ। यो चाहिँ हाम्रो भाँडा राख्ने ठाउँ, अङ्कलले बनाउनु भएको कस्तो राम्रो छ है, क्युट। कुन चाहिँ मर्न आँटेको छ? हो के भएर अरे त्यो?
तिमीहरू भन्दा त यो कुखुरा पो ठुलो छ जस्तो छ त।
डल्लो भात खाएको, डल्लो भात खाएको अनि चाहिँ त्यस्तो भएको, बिमार भएको।
डल्लो भात खाएर बिमार भएको होइन होला, हो र? होइन होला है। दाना पो भाले बाला डाले गाईले हेर, भाले बाला डाले। हाम्रा पनि बाल्छ
भन।
अहिले हल्ला नगर है। यो चाहिँ हाम्रो काइला बाजेहरूको घरको गाई गोरुहरू हो। यो चाहिँ आमा छोरा कि आमा छोरी हो?
आमा छोरा।
आमा छोरा हो। कपाल काटिदिनु पर्ने बेला भएछ आमाको त।
चाहनाले त अस्ति उसको
हान्दैन होला।
अस्ति त सानो म खेलिरहेको थिएँ नि चाहनाको नि जाखमै हानिदियो।
घाँस ल्यायो भनेर म्या म्या गरे होला। को आएको? वाउ, वाहो, घाँस। घाँस कति छिटो ल्याउनु भएको त? भर्खर जानुभएको जस्तो लागेको थियो। ल ठिक छ। त्यस्तो होइन, त्यस्तो हो, त्यस्तो है, त्यस्तो। हात एकदम नेचुरल होइन? सेलो गर्नु त। मेरो नाम चाहना हो भन्नु। कतिवटा क्यामेरा छ मम्मीकोमा चाहना?
उसले त
धेरै छ।
नमस्ते, मेरो नाम चाहना राई हो। मेरो बाबाको नाम विजय राई हो। मेरो मम्मीको नाम धन्य राई हो। मेरो आमाको नाम गुन्य हो भन्छ।
हो र? त्यस्तो भन्छौ? होइन होला। हो, फेरि भन्नु त एकचोटि।
भयो।
भयो रे। ठिक छ, ठिक छ ल। एकदमै गर्मी छ है। बिहानभरि चाहिँ हुस्सु लागेर कुहिरो लागेर है पानी पर्ला जस्तो भइरहेको थियो। बल्ल भात पाक्नु लागेको छ, दाल पनि रेडी भइसक्यो, सिस्नो पनि मैले ल्याइसकेँ। अब चाहिँ सिस्नो मात्रै पकाउनु बाँकी छ। अब सिस्नो पकाएर चाहिँ म खाना खान्छु। खुर्सानी टिप्न जानु पर्यो। खुर्सानी अचारको लागि टिमुर टिप्नु गएको, टिमुर चाहिँ मैले टिप्नै सकिनँ कि एकदमै माथि रहेछ है। अब यति भएपछि खुर्सानीले पुग्छ अहिलेको लागि चाहिँ। धेरै टिप्नु पनि हुन्न, खेर जान्छ फेरि, जति चाहियो त्यति टिप्ने। मेरो भाइले चाहिँ अघि नै साग भात खाइसक्यो, यसले चाहिँ कपडा धुँदैछ। फर्सिएको मन्टा।
सिस्नुको लागि रेडी। यो चाहिँ अचारको लागि टमाटर, अनि चाहिँ टिमुर, यो खुर्सानी, अनि चाहिँ सिस्नो। अब चाहिँ म सिस्नो पकाउँछु। गाइस, मेरो चाहिँ खाना रेडी भइसक्यो है। खाना यहाँ छ, अनि यो चाहिँ अचार, अनि यो चाहिँ सिस्नो। सिस्नो चाहिँ आज मैले एकदम थोरै मात्रै बनाएको थिएँ, आज भोलि सिस्नो सकिसकेछ क्या। सिस्नो चाहिँ, यो चाहिँ सिस्नो। सिस्नो चाहिँ मैले मेरो लागि मात्रै बनाएको हो खासमा, तर खाइसक्दिनँ होला। यो काँक्रा भयो, अनि यो मेरो खाना, यो अचार। अब चाहिँ म खाना खान्छु है त। खाएँ है त।
मिठो भएको है।
सिर्जना
मा
गर्नुमा।
साइसो। एकजना बुढी आमा आएर कस्तो डिस्टर्ब गरिदिनु भयो क्या। क्या मजाले खाना खाइरहेको थियो, कस्तो डिस्टर्ब गरिदिनु। त्यहाँदेखि गफ गफमै भए पनि खाना चाहिँ खाइसक्नु लाग्यो है। डेन्जर गर्मी भएको छ। सो गाइज, आजको भिडियो चाहिँ यति मात्रै, किनभने धेरै लामो हुन्छ। बिहानदेखि भिडियो बनाइरहेको छु। मैले खाना पनि खाइसकेँ होइन, तड्का मात्रै बाँकी छ। हामीलाई चाहिँ दसैँ लागेर भर्खरसम्म ब्ल्याङ्केट तन्नाहरू धोएर सुकाउनलाई यसले बनाउन लागेको छ। हेलो, एक्सक्युज मी,
रिस नउठाउने।
सिरक धुने हो?
मेरो काम आदि काम।
हेरन हेरन, एक्सक्युज मी, धुने हो, धुने हो अझै।
के?
टाउको दुखिरह है गाइजहरू, दसैँ लागेर हामीलाई त।
भाइले गर्छ, के गर्छ भन्दा सिराक धुने काम गर्छ। किनभने किन धुने काम गर्छ भन्दा ओढ्नलाई छैन। मेरो भाइले भनेको दसैँ लागेको होइन, दशा लागेको रे होइन। किनभने सिरकहरू टन्नै धुनु थियो क्या, भर्खर दुईवटा धोयौँ अनि एउटा चाहिँ खोल धोयौँ। अब फेरि सुकाउने ठाउँ नभएर भाइले चाहिँ सुकाउने बनाउँदैछ। म चाहिँ फेरि भ्लगर हो नि त, कस्तो कालो आएको यहाँ थट उतै जानु पऱ्यो। यसको रिस उठिरहेको अहिले मार्छ होला मलाई। ये मैं हूँ, ये हमारा घर के आगे रोड है। या यो चाहिँ हाम्रो कान्छा अङ्कलको घर हो, मास्लो घर। ए कहाँबाट म चाहिँ अब त्यो खन्ने क्या, किला गाड्दा खन्दा नि त्यसलाई के भन्छ, त्यो लिन जाँदैछु। हेरोनले लिन पठाएको छ मलाई होइन। त्यसको चाहिँ म दिदी हो, तर त्यसले मलाई अराउँछ क्या। ह्याप्पी दसैँ गाइज। एउटा ब्ल्याङ्केट धोयो हामीले, एउटा अर्को पनि धोइसकेको छ। अब मैले चाहिँ यो औजार लानुपर्ने हुन्छ होइन, यो लानुपर्ने हुन्छ मैले चाहिँ है। गर्नु हुन्छ यो घरमा उता हामीले चाहिँ होइन, यसले
अरूलाई बनाउँछु, अरूलाई कसैले बनाउनु बनाउने।
त्यहाँ भयो भने बेलुका पनि घामले देख्छ भनेको क्या मैले। अब यता घाम गइसक्यो त यहाँ त भनेको मान ठुलो बडाले भनेको।
काम छैन
त भन्दा त आमा कस्तो ह्यान्डसम देखिरहेको छ त।
मान्छे, म नाते
आमा पसिना आएर रे काम गरेर त्यहाँ गर्नुपर्छ कि त्यहाँ बिहानदेखि बेलुकासम्म घामले भेट्छ, यहाँ भने भेट्दैन, गइसक्यो घाम। त्यही भएर ऊ त्यहाँ गर्नुपर्छ कि ऊ यहाँनिर लिएर आइज, त्यहाँ जाउँ। खन्दैछ यसले चाहिँ पुरै गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी खन्ने भन्दा यसरी खन्ने। अहिले मलाई मार्छ होला यसले, यो डेन्जर रिसाइरह। आफ्नै गाउँ फर्की आए। खन्दैछ यसले। गाउँघरमा चाहिँ यस्तै हो के साथीहरू, कपडा सुकाउने ठाउँ हुँदैन, यसरी गर्नुपर्छ।
अनि
ला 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 ला
काट्नु पर्ने छ।
नयाँ नयाँ सपना ल्याए ला ला। चन्द्रमा झै राम्री छौ, जुनभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झलैमा, आँखी झलैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। यसले मार्छ होला यसलाई। कस्तो माया बसेछ ख्याल ख्यालैमा। टिङ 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 टिङ।
निकाल्नु पर्ने हौ, सानै छ, सानै छ हौ, सानै सानो निक्ल्यो भने गयो। निकाल्यो भने
भयो, त्यति भए पुग्छ। हावा चल्ने होइन के होइन। ल यत्तिको भयो है हाम्रो कपडा सुकाउने। अझै बिचमा एउटा राख्ने भनिरहेछ यसले।
पछि
कामी यस्तो कालो भई भई मेरो भाइले कपडा सुकाउने बनाएको छ। हमारो कान्छी घाँस लेके आई है। घाँस लान्छु मे। मेरो बज्यू र मेरो कान्छी बुबाले चाहिँ घाँस लिएर आउनुभएछ। हजुर,
मान्छे काम ए त्यहाँ छ नि, त्यहीँ हो।
यो चाहिँ हाम्रो कपडा सुकाउने ठाउँ हो। फाइनल्ली सकाइसक्यौँ हामीले। लु कपडा लिएर आऊ, कपडा लिएर आऊ।
भाइलाई पर्छ प्याच्च।
अर्को लिएर आउनु हुन्छ, अर्को ब्ल्याङ्केट पनि लिएर ह्याप्पी दसैँ। सुका त लगेर प्लिज। अब टाउको ह्याप्पी दसैँ गाइज। कसको फोन आइरह? कसको फोन आइरहेको?
हेर न हो कि आफूले पनि
हेरन यो फोन दारे यो फोन आइछ।
भयो।
चासमा छैन तेरो।
घि उनको।
छैनुमै छैन मामा ल्याफे ल्याफे चप्पलमा कुपी छोसिना अनर सान्ने है कुपी छोसिना अनर सान्ने क्या हो?
गोपी छोर्छ।
आलु ठोसीमा उसुया अनर सान्ने।
अनर आबा।
आबा।
सो बुइलो नि।
रल मुङको अम ड्राइभर साथमा हेर्दौ।
ड्राइभर दाजु।
ड्राइभर दाइ।
ड्राइभर दाजु।
ड्राइभर दाजु।
ड्राइभर
आहिब दिने ओङ्गो आहिब दिने आनु उठा त हिब दिने नौका।
महिला।
दाजु माइला के दिने।
हामीले के बनाउँदैछौँ चेतु?
अचार, मसला,
अचार होइन, मसला हो यो, मासुमा हाल्ने मसला।
प्याज लसुनको।
ल हाम्रो मसला पनि रेडी भयो अब होइन। गाह्रो छ। यसरी चेतुले चाहिँ लाइट देखाएको छ मलाई मोबाइलबाट, बत्ती छैन नि त हाम्रोतिर, अनि त्यही भएर गाह्रो छैन चेतु?
हो
हो, हात यसो गरिहाल्नुपर्छ।
हो।
दिदी बहिनीले तरकारी कतिको मिठो बनाउनुहुन्छ।
मसला देखिस्, मैले बनाएको मिठो कहिले भएको छैन र?
मेरो हातभरि घाउै घाउ भयो आज।
पहिला दिदीले काठमाडौँ बनाउनु भएको थियो।
मिठो थियो।
होइन होला।
हात धोएर खाने, चम्चाले खाने।
छोरी ल चेतनलाई पक्यो त्यो
तातो
हेर न, तिमी खिचुल पनि खाने कि भात मात्र खाने?
वाला।
भात मात्र खाऊ है कि खिचुल भात पनि खाने?
आमा खिचुल भने पनि
यो सबै मिस गर्छ फापर मकैको
भयो, चम्चाले खान्छस् कि भातले खान्छस्?
अनि
लु धोएर आउनु भाँडा बनाएर।
मकैको फुली फापर
बहिनी कफी दिएँ ए उटुल खल्दै जेठमन दाजु नकुल
कत्रो भएछ बहिनी? ठुलो पापा पनि बोले जस्तो लाग्थ्यो।
होइन नकुल न इमे रहेछ न भाइला आमा क्या
कर
ऊ अम्बा इमे क्या आमा के हो आदि म भाइला अँ सुनिल दाइ क्या
निकै सर आयो।
चाहन्छ मलाई
होइन सुनिलको भने उता ऊ
सनम।
हो सनम दाइ
ए सनम दाजुहरू यतै हुनुहुन्छ?
त्यस खाने तिम्रो
अँ नै माम कान्छी मकै चाहिँ आम्सा ल्याएको गएको होला पैसा जसे
फेरि अब खान्छ
डुम बाइक
अन्त त्यति बल्ल
आथुन
बाइक यहाँ बोमा डम्फु यहाँ बोमा
बनाइ पाला पैसा न मैले बोर्डकोमा राखिदिनु न सुन खान्थेँ
भयो।
यहीँ राखिदिन्छु ल रस ल्याएर।
ल लाखोट जसी दाटु रे लटुमा।
चम्चाले खान्छ।
मन त्यस्तै भए हजुर नगै गएर
जम्काउको 11को खाप अब
हुन्छ मेरो मुख काटो
दुईटा बाँच्छ बाले चाहिँ बनाए बाम्ने।
कस्तो तातो।
दुईटा बाँकी नि।